भएको मैले बुझेको छु। र अहिले हामीले मात्रै होइन, भाइको जुन यो क्रिकेट लाई जुन उनको भित्री आत्मादेखि भन्ने इच्छा शक्ति जुन देखियो, ईश्वरले पनि भन्छ तिमी आँट मैले पुर्याउँछु भनेर भन्छ। उसले धेरै मिहिनेत गरे, मलाई दुई तिनचोटि फोन पनि गरे, प्रकाश मल्ल दाईलाई पनि फोन गरे, अरू साथीहरूलाई पनि फोन गरे। त्यस्तै सुरेश भाइले, रफी भाइले, त्यस्तै सन्दीप भाइ हो मैले बुझेको छु। त्यसैले अब हिजो हामीले हरेक पटक भनेका छौँ, सरकारले पूर्वाधारलाई मात्रै खर्च गर्ने होइन, हामीले सामाजिक विकास र हरेक कुराहरूमा हामीले यसमा लगानी गर्नुपर्छ। यस्तै सामाजिक विकास अन्तर्गत खेलकुद पर्छ। खेलकुदमा पनि गण्डकी प्रदेश सरकारले लगानी गरेको छ, तर लगानी कस्तो खालको गरेको छ भने हामीलाई पनि सबै खालको त्यो सिस्टमबाट चित्त बुझेको छैन। यस्तै दूर दराजमा रहेका खेलाडीहरूलाई, प्रतिभाहरूलाई पहिचान गरेर अगाडि बढाउनको लागि सरकार अगाडि बढ्नुपर्छ। त्यसको लागि स्थानीय सरकारले को महत्त्वपूर्ण भूमिका हुन्छ। किन भन्दा प्रदेश सरकारलाई र सङ्घलाई त्यहाँको प्रतिभाको जानकारी हुँदैन। पोखरा एभेन्जरमा सिलेक्ट भएको मैले बुझेको छु र त्यहाँ हामीले कसै कुनै साथीहरूलाई भनियो होला, त्यो हाम्रो कर्तव्यभित्र जान्छ, तर ठुलो कुरा होइन। अब भाइको महत्त्वपूर्ण जिम्मेवारी र अब प्रस्तुति अब ठुलो कुराहरू रहन्छ। त्यसैले यसलाई अवसरको रूपमा लिएर सन्दीप भाइले यो क्षेत्रको नलाग्छ गण्डकी प्रदेशकै इज्जत राख्छन् भन्ने म विश्वस्त छु। किन भन्दा हामीले देख्ने बित्तिकै म अत्यन्तै प्रभावित भएँ उनलाई। म त्यही रफी भाइको घरमा गएको थिएँ, त्यहाँ जहाँलाई जिताउँदाखेरिको इतिहास हरेक कुराहरू हेर्दाखेरि उनी सिलेक्ट भएका हुन्। त्यसैले मलाई लाग्छ आज हामीलाई अत्यन्त, म पनि अत्यन्त खुसी छु र आगामी दिनमा भाइलाई पुरै सहयोग हुनेछ। र अर्को रह्यो गल्याङ ब्याडमिन्टन क्लब। गल्याङ ब्याडमिन्टन क्लबको विषयमा अहिले हामीलाई अलिकति समस्या पनि पर्यो। किन भन्दा गल्याङ ब्याडमिन्टन क्लब एक नम्बरमा मैले गरिदिन्छु भनेर हाम्रो प्रमुख सचिवले भन्नुभयो, मलाई धेरै चाहिँदैन, अहिले 50 लाख हालिदिनु भने 50 लाख मैले हालेँ भन्नुभयो। 50 लाख हालेँ भनेपछि म खुसी पनि भएँ लाग्थ्यो मलाई। किन भन्दा दुईटा काम मैले उहाँलाई दिएको थिएँ। एउटा रामदी घाटको जाने कार्यक्रम थियो, एउटा गल्याङ ब्याडमिन्टन क्लबको, दुईवटा मात्रै गर्नुहोस् हजुरले, अरूमा हामी गर्छौँ भनेर मैले भने ल हुन्छ मैले जाने भनेर मैले लेटर प्याडमा लेखेर दिएँ। त्यसपछि उहाँले मुख्यमन्त्री कार्यालयको त मुख्यमन्त्रीको स्वकीयलाई बोलाएर त्यो दिनुभयो र त्यसपछि पूर्वाधार मन्त्रालयमा पनि फोन गर्नुभयो। त्यो काम भएन। उहाँले पनि अत्यन्त शोभाकान्त पौडेलले अत्यन्त दुःख मान्नुभयो त्यो नभएपछि। त्यसपछि मैले धेरै पैसा फेरि हाम्रो जाने सिलिङबाट हाल्नु मिल्ने थिएन, त्यो 10 लाख रुपियाँ 20 लाख रुपियाँ हालिदिनु भनेको थिएँ मैले। त्यो 10 लाख रुपियाँ उनले थपेर हालिदिनु भन्दा फेरि त्यो मन्त्रीले त्यो काम पनि गर्नु भएन। त्यसपछि 10 लाख रुपियाँ मेरो सिलिङबाटै हामीले राखियो। त्यसपछि अब त्यसलाई मैले के भनेको छु भने 10 लाखलाई 20 लाख गरेर 20 लाखलाई बहुवर्षीय बनाएर 1 करोडसम्मको काम गर्न सकिन्छ। त्यसैले अब चाहिँ नि म त्यसमा लाग्छु। त्यो सामाजिक विकास मन्त्रालयलाई अब यसलाई इस्टिमेट तयार गरेर मैले त्यहाँ सामाजिक विकास कार्यालयको स्याङ्जा दिने, स्याङ्जाले त्यो कार्यक्रम पोखरा सामाजिक विकास मन्त्रालयमा दिन्छ। मन्त्रालयले अर्थ मन्त्रालयमा दिएर अर्थ मन्त्रालयले 1 करोड रुपियाँ बहुवर्षीय रूपमा पठायो भने 2 वर्षमै हो बन्छ। त्यसैले म त्यस्तो लाइनमा ठुलो काम गर्छु र यो अहिले चाहिँ त्यो काम गर्न सकिएन भने अब आउने वर्ष मैले जसरी पनि गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो। जसरी पनि यो कार्यक्रमलाई 50-60 लाख रुपियाँ हालेर भयो भने अरू सबै छोडेर पनि यो काम गर्ने म प्रतिबद्धता म तपाईँहरूमाझ जाहेर गर्छु। किन भन्दा यो काम मैले थालेको हामीले गर्नुपर्छ। यत्तिका साथीहरूको हरेक कुरा खेलसित जीवन रहेको हुन्छ, मैले बुझेको छु। त्यसैले हिजो महेन्द्र दाईहरूले, श्याम बस्यालजीले, अब सुरेश, विशेष गरेर सुरेशले पनि त्यो उसलाई जसरी पनि लास्टमा पनि त्यो जग्गा पाइएन, हामीले यतातिरको जग्गा हेरेका थियौँ, त्यो पनि भएन, त्यहाँ पनि पैसा राख्न मिलेन।
एकछिनमा फोन गर्ने, एकछिनमा फोन गर्छु।
नमिलेपछि कहाँ के गर्ने भनेर अत्यन्तै पैसा छुट्याइयो। अब आउने पैसालाई हाम्रो सकिहालिन्छ, त्यो ठुलो कुरो छैन। अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो यो आज सन्दीप भाइ हामी सबैको लागि।
छन्। त्यसपछि हामीले पालो गर्दै जाने, हामीले अवसर दिन्छौँ भन्ने खालको कुरा पनि भएको छ। भाइलाई धेरै धेरै बधाई दिँदै र तपाईँहरू सबैको सद्भाव छ यसमा। तपाईँहरू सबैलाई पनि सम्मान गर्दै आगामी दिनमा तपाईँहरूसँगै हाते मारेर सहकार्य गरेर गल्याङ नगरपालिकादेखि हरेक ठाउँमा हामीले विकास निर्माणदेखि लिएर हरेक विकासमा सहकार्य र सहयात्रा गर्दै अगाडि बढ्ने प्रण गर्दै फेरि पनि गल्याङ ब्याडमिन्टन क्लबका अध्यक्षले मलाई भर्खरै फोन गर्नु, म पोखरा हिँडिसकेको थिएँ, यहाँ आएर भयो, प्राप्ति भयो। यसको लागि म अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बोल्ने क्रमबाट बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल, जय गल्याङ।
मात्रै थियो, तर हिजो अचानक एनपिएलको अक्सन भएर हाम्रो सन्दीप भाइ पोखरा एभेन्जरमा सिलेक्सनमा पर्नुभयो। अनि पछि मैले यसो सोचेँ होइन, उहाँ भाइलाई त अब यो सम्मान गर्नुपर्छ भने त्यसरी हामीले अचानक कार्यक्रम राखेको हुँदा हामीबाट मामुली दिनु ब्यानरहरू होइन यस्ता कुराहरू व्यवस्थित हुन सकेन। यसको लागि सर्वप्रथम म त्यसमा मेरो पूर्ण सहमत छ। अब एउटा कोर्टको कारणले गर्दा दैनिक यहाँ चाहिँ झगडा जस्तो एउटा चाहिँ भइराखेको छ, किनभने खेल्न सबैलाई परेको छ, सीमित स्रोत छ, साधन छ, त्यसको बावजुद पनि हामी यहाँ जसोतसो खेलिराखेका छौँ। उहाँहरूले पनि अब देख्नु भएकै छ, मनन गर्नुभएको छ र भविष्यमा भोलि चाहिँ सकेसम्म चाँडोमा चाँडो अब कभर्ड हल बन्ने प्रतिबद्धता दाजुले जनाइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सकेसम्म छिटो कभर्ड हल पूर्ण होस् भन्ने कामना पनि गर्दछु। र यसको साथसाथै हामीलाई यहाँसम्म ब्याडमिन्टन भनेर चिनाउने प्रमुख भूमिका खेल्ने फुटबल पावर कम्पनी, जो हाम्रो जन्मदाता भन्नु पऱ्यो ब्याडमिन्टन गेमको, हामीलाई अहिले कुनै किसिमको जानकारी थिएन। पछि यहाँ सरहरू खेल्नुहुन्थ्यो, हाम्रो जनक दाइ आएर झोला बोकेर खेल्नुहुन्थ्यो, हामीले हेरिन्थ्यो के होला यस्तो भनिन्थ्यो। पछि बिस्तारै बिस्तारै एकजना दुईजना गर्दा गर्दै तमाम गल्याङका युवा साथीहरू धेरैजना आएर यो फुटबल पावर कम्पनीको कभर्ड हलमा खेलेर तपाईँको देशको हरेक कुना काप्चामा गएर गल्याङ ब्याडमिन्टन क्लबको नाम सधैँ उच्चो राख्ने काम यहाँका खेलाडी मित्रहरूले गर्नुभएको छ। यसको लागि खेलाडी मित्रहरूको साथसाथै फुटबल पावर कम्पनीलाई विशेष धन्यवाद दिन चाहन्छु। र सन्दीप भाइ आफैमा राम्रो खेलाडी हुनुहुन्छ, उहाँले आफ्नै अथक मेहनत र प्रयासले गर्दा यो ठाउँमा पुग्नुभएको छ।
ढिलो भयो क्या दाइ, यही हो।
उहाँलाई धेरै धेरै धन्यवाद।
जानुहुन्छ त? गाडीमा जानु, गाडीमा आउनु।
र आगामी दिनमा एनपिएलबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा प्रवेश गर्दै जानुहोस् र तपाईँले विश्व सामु हाम्रो देश हाम्रो ठाउँको नाम अगाडि बढाउँदै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ हुन्छ हस् हस् हस्
र उहाँ अक्सनमा पर्नको लागि हो, मेन त उहाँकै कारण हो होइन, जस्तो उहाँको ठाउँमा म गएर त भएन नि।
हजुर पाण्डेजी,
म निवर्तमान प्रदेश सभा सदस्य भागवत प्रकाश मल्लज्यूलाई चाहिँ यहीँबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु भन्ने मेरो यो दुई शब्द अन्त्य गर्छु।
हस् हस्।
हस्त।
ब्राजिल हेर्नुहोस्, तपाईँको चाहिँ अर्जेन्टिना हेर्नुहोस्, तपाईँको जर्मनी हेर्नुहोस्, कुनै पनि अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, चाइना हेर्नुहोस्, कोरिया हेर्नुहोस्, आज खेल जगतले आज त्यो देश चिनिन पुगेको छ, आफ्नो अस्तित्व राखेको छ। म यहाँ भाषण गर्न आएको होइन, यता।